2025मा व्यक्तिगत, पारिवारिक अनि आध्यात्मिक, सामाजिक अनि सबै क्षेत्रहरूमा अनुग्रह पाएको अनुभव गर्दै यो आउँदो नयाँ वर्ष 2026मा पनि त्यही आशिष र अनुग्रह प्रचुर मात्रामा परमेश्वरप्रति माग्दै, अपेक्षा गर्दै मिसा बलिदान अर्पण गर्न चाहनुहुन्छ ग्रेसी लेप्चा अनि परिवार, किरण छेत्री अनि सब्रिना, जोन सेन्ट माइकल बिइसी अनि Raymond Rai Saint Peter Church Namchi, Martin अनि मार्टिना थापा, मार्टिना गुरुङ अनि सुमित्रा गुरुङ अनि खर्का तामाङबाट पनि देविका गुरुङ अनि अर्जुन राईले पनि यही मतलबमा आज मिसा बलिदान अर्पण गर्नुभएको छ। दावा लेप्चा अनि परिवारले त्यही अनुग्रह आशिष प्रभुबाट अपेक्षा गर्दै अनि पति पदम बहादुर गुरुङले आफ्नी पत्नी जानकी गुरुङ जो परिवारबाट बितेर जानुभएको छ, उहाँको आत्मा शान्तिको निम्ति अर्पण गर्नुभएको छ भनेदेखिलाई सेलोर छेत्री अनि परिवारले यो नयाँ वर्षमा परमेश्वरको आशिष अनुग्रह अपेक्षा गर्दै फिलिक्स त्रिपाठी अनि परिवारले परमेश्वरमा यही अनुग्रह माग्दछ कि नयाँ वर्षमा नयाँ उमङ्ग अनि आशा लिएर यो जीवनहरू जिउन सकेको होस्। माइकल बटलर अनि परिवार सेन्ट भिन्सेन्ट डी पाउलले परमेश्वरप्रति धन्यवादी बन्न चाहनुहुन्छ। सेलेस्टिना भुटियाले पनि परमेश्वरप्रति धन्यवादी बन्दै एन्ड्रु प्रधान अनि परिवारले परमेश्वरप्रति कृतज्ञता प्रकट गर्दछन्। अगस्टिन लेप्चा अनि परिवार परमेश्वरप्रति धन्यवादी बन्न चाहनुहुन्छ। सोना गौतम सेन्ट मेरिज बिइसी यो परमेश्वरलाई धन्यवादी बन्दै परिवारका प्रत्येकजनाहरूमाथि परमेश्वरको प्रेम अनि अनुग्रह अनि दया उहाँहरूमा छरिरहेको होस् भनी सिलास अनि परिवारले सेक्रेड हार्ट बिइसी उहाँहरूले पनि परमेश्वरप्रति धन्यवादी बन्न चाहनुहुन्छ। नोएल विश्वकर्मा अनि परिवारले सन्त टेरेजा बिइसी परमेश्वरप्रति धन्यवादी बन्दै अन्ना मरिया दियाली अनि परिवार सर्व परिवारले उहाँहरूप्रति विशेष यो नयाँ वर्षमा सुरक्षा अनि आशिष अनुग्रहको अपेक्षा गर्दछन् भने पौलिना आशा थापा अनि परिवार सेन्ट माइकल बिइसीले पनि विशेष परिवारमा पाएका सबै अनुग्रहको निम्ति धन्यवाद टक्र्याउँदै सृजना बरदेवा सेन्ट फ्रान्सिस बिइसी आरिथाङबाट मिसा बलिदान अर्पण गर्न चाहनुहुन्छ। स्टेला अनि परिवारद्वारा पनि परमेश्वरप्रति धन्यवादी बन्दै एलिना प्रधानले पनि परमेश्वरप्रति धन्यवादी बन्दै आजको यो मिसा बलिदानमा मिसा अर्पण गर्नुभएको छ भनेदेखिलाई यही समय विशेष हाम्रो पल्लीबाट बितेर गएका आत्माहरूको निम्ति हामी प्रार्थना गरौँ। विशेष माइकल भुटिया अङ्कलको निम्ति, जेनिफर टोमा लेप्चाको निम्ति पनि प्रार्थना गरौँ। अनि आज बिहानै मेरो भाउजूको माइजू रेणु लेप्चा जो बित्नुभयो, जसको फ्युनरल भोलि छ, उहाँको निम्ति पनि प्रार्थना गरिदिन आह्वान गर्दछु। अनि आज यी सबै मतलबहरू परमेश्वरप्रति अर्पण गर्दै यो मिसा बलिदानमा हामी एकसाथ भाग लिनेछौँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सत्सङ्गत सधैँ तपाईँहरूसँग रहून्।
आमेन।
We also have some guests all the way from Northeast, and on behalf of Father Gerard, Parish Priest, and from the entire Saint Thomas family, I would like to welcome you in our midst and especially to celebrate this mystery of love together. अनि आज मेरा प्यारा ख्रीष्ट भक्तहरू, विशेष आज हामी यो साँझ पख डिसेम्बर 31 तारिक हामी यहाँ यतिका जनहरू भेला भएका छौँ, त्यसै भेला भएका छैनौँ। अनि आज हामीले मिसा बलिदानमा यो मतलबहरू, जुन मतलबहरू हामीले पढेर सुन्यौँ, त्यहाँ एउटै मात्र कमन एउटा वर्ड चाहिँ thank you Jesus, धन्यवाद परमेश्वर। We have so many reasons to thank God. सर्वप्रथम त हामी धन्यवाद दिउँ बालक यीशु, जसले मानव हुन आफ्नै स्वर्गमा रचिएको त्यो योजना अनि प्रतिज्ञा उहाँले यस संसारमा आएर पुरा गर्नुभयो, तपाईँ र म जस्तै। अनि आजको धन्यवादी बन्नु परेको छ सर्वप्रथम महान प्रेमको निम्ति, परमेश्वरको महान प्रेमको निम्ति, अनि प्रभुद्वारा दिनुभएको माता पिताहरूको निम्ति, प्रभुद्वारा दिनुभएको अनि हामीले पाएको परिवारका जनहरूको निम्ति, हाम्रा साथ सन्तान इष्टमित्रहरू, अनि हाम्रा आफ्नो भनाउँदोहरू जसले हामीलाई परमेश्वरलाई चिनाउन सिकाए, परमेश्वरको बाटोमा हिँड्न सिकाए, अनि हामी पनि हिँड्न सक्यौँ भने अझै परमेश्वरलाई धन्यवादी बन्न यो सही समय हो। अनि धेरैपल्ट हाम्रो आफ्नै मान्छेहरूले धेरै कुरोहरूबाट जोगिन अनि बाँच्न हामीलाई उहाँहरूले डोर्याए, हामीलाई बाँच्नको निम्ति उनीहरू अघि आए। यो कुरोको निम्ति धन्यवाद दिनु छ। धेरै व्यक्तिहरूले हामीलाई चुनौती दिए होला, त्यस्ता कुरोहरूको लागि पनि हामी धन्यवादी बन्नुपर्छ, किनभने हामीलाई मजबुत बनाउँछ। आत्मामा अनि आत्मीयतामा अघि बढ्न धेरै साधनहरू, धेरै आशिष र अनुग्रहहरू परमेश्वरको इच्छाहरू बुझ्न सक्छौँ। हामीलाई हाम्रो परिवारहरूमा हाम्रो मातापिता, युवा भाइ बहिनीहरू, छोराछोरीहरू दिनुभएको छ। मेरा प्यारा ख्रीष्टभक्तहरू, यो कुराको निम्ति पनि धन्यवाद दिन आज हामी यहाँ आएका छौँ। यो साथसाथै तपाईँ र मलाई यो वर्षमा हामीलाई अनिकालमा राख्नु भएन। हामीलाई विभिन्न पेन्डेमिकहरूबाट, जस्तो कोभिड-19 जुन कुरोहरू धेरै 2-3 साल अगाडि आएका थिए, जुन प्रकोपमा हामी परेका थिए, तर यो वर्ष हामी यस्ता कुरोहरूमा पर्न परेनौँ। प्रकृति प्रकोपहरूबाट हामीलाई बचाउनु भयो। यो कुरोहरूबाट हामीलाई परमेश्वरले उहाँलाई चिन्नु अनि उहाँलाई कृतज्ञता प्रकट गर्नु तपाईँ र मलाई आज यहाँ बोलाउनु भएको छ। अनि आज बालक यीशुले सिकाएको त्यो प्रेम, अनि जुन प्रेमबाट नयाँ जीवन, जुन नयाँ जीवनबाट एकता, जुन नयाँ जीवनबाट आशा अनि क्षमाको दिनहरू, क्षमाको जीवनहरू जिउन तपाईँ मलाई आह्वान गर्नुहुन्छ। यस्ता व्यक्तिहरू, यस्ता गुण भएका व्यक्तिहरू सदा सर्वदा धन्यवादी रहन्छ। अनि आज म व्यक्तिगत रूपमा मैले पनि धन्यवादी बन्नुपर्छ यो मण्डलीको लागि, यो पल्लीको लागि, फादर जेरार्ड अनि तपाईँहरू सबै सबै जसले तपाईँहरूले मलाई मेरो व्यक्तिगत जीवनमा, आध्यात्मिक जीवनमा अनि व्यवहारिक जीवनमा अघि बढ्नको निम्ति तपाईँहरूले साथ दिनुभयो। हाम्रो निम्ति ठुलो कुरो केही पनि नहोला, तर टु बी ग्रेटफुल, परमेश्वरलाई सानो कुरामा परमेश्वरप्रति धन्यवाद दिनु नै परमेश्वरबाट जन्म लिएका व्यक्तिहरू हौँ। तसर्थ आउनुहोस्, खुल्ला मन अनि पवित्र हुनका निम्ति अनि उहाँको सामु योग्य रीतिले जानका निम्ति पवित्र गौशालामा आफै योग्य उपहार हुनका निम्ति आउनुहोस्। हाम्रो हृदयमा अनि आत्मामा भएका मानव कमजोरिताले गरेका पापहरू, जुन पापहरू तपाईँ र मेरो सोच विचारले, बोली वचनले अनि कार्यहरूले गरेका छन् भनेदेखिलाई पश्चाताप गरौँ, परमेश्वरबाट क्षमा मागौँ, योग्य हुने प्रयास गरौँ अनि उनै दयालु प्रभुबाट नयाँ अनि अनुग्रह हामी मागौँ। सर्वशक्तिमान परमेश्वरको सामु हे मेरा भाइ बहिनीहरू अनि आफ्ना कर्तव्यहरू पुरा नगरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो अपराधले, मेरो घोर अपराधले। यसकारण नित्य कुमारी धन्य मरिया, सबै स्वर्गदूत अनि सन्तहरू अनि तपाईँहरूको सामु हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु हाम्रा परमेश्वर कहाँ बिन्ती गरिदिन म प्रार्थना गर्दछु। सर्वशक्तिमान परमेश्वरले हामी माथि दया गरून्, हाम्रो सबै पापहरू क्षमा गरिदिउन् अनि हामीलाई अनन्त जीवनसम्म पुर्याइदिउन्।
स्थापित गर्नुभयो। दया सानो व्यक्ति छ। सारा मानव जातको मुक्ति उहाँमा मात्र पाइने हुनाले उहाँकै भक्त विश्वासीहरूको माझमा हामीहरूको पनि गणना हो, जो तपाईँसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
सन्त जोहनले लेखेको पहिलो धर्मपत्रबाट लिएको पाठ। पहिलो जोहन 2 अध्यायको 18 देखि 21 सम्मका वचनहरू। तपाईहरू पवित्र व्यक्तिद्वारा अभिषिक्त हुनुभएको छ र सबै ज्ञान पाउनुभएको छ। प्यारा नानीहरू हो, यो अन्तिम समय हो। तपाईहरूले सुन्नुभएकै छ, ख्रीष्ट विरोधी आउँछ अनि अहिले कैयौँ ख्रीष्ट विरोधीहरू आएको देखिसकिए। यसैबाट पनि यो अन्तिम समय हो भन्ने हामी जान्दछौँ। हामीबाट तिनीहरू निस्केर गइसके, तर तिनीहरू हामीहरू मध्येका कहिले थिएनन्। तिनीहरू हामीहरू मध्येकै भए निश्चय पनि हामीसँग रहिरहन्थे। तर तिनीहरूमध्ये कोही पनि हामी मध्येका होइनन् भन्ने जाहेर हुनै पर्ने थियो। तपाईहरू त उही परम पवित्र व्यक्तिद्वारा अभिषिक्त हुनुभएको छ र तपाईहरूले सबै ज्ञान पाउनुभएको छ। सत्य जान्दै नजान्नेहरूलाई जस्तो तपाईहरूलाई मैले लेखेको छैन, जान्नेहरूलाई जस्तै लेखेको छु। तपाईहरू जान्नुहुन्छ, कुनै पनि मिथ्या सत्यबाट आउँदैन। प्रभुको वचन।
जोहन अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा होस्
तपाईँलाई, हे प्रभु।
सुरुमा हुनुहुन्थ्यो वचन, अनि वचन हुनुहुन्थ्यो परमेश्वरसँग, वचन नै हुनुहुन्थ्यो परमेश्वर। उहाँ हुनुहुन्थ्यो सुरुमै परमेश्वरसँग। उहाँद्वारा बनिए यावत वस्तुहरू, उहाँ बिना केही बनिएनन्। जे जति बनिए उहाँमै जीवित थिए। उहाँको जीवन थियो मानिसहरूको लागि प्रकाश। प्रकाश चम्किरहेछ अन्धकारमा, अन्धकारले यसलाई निभाउन सकेन। एकजना मानिस आए परमेश्वरबाट पठाइएको, उनको नाम थियो जोहन। उनी आए साक्षी हुन, उनैद्वारा सबैले विश्वास गरून् भनी त्यही प्रकाशको साक्षी बने। उनी आफै प्रकाश थिएनन्, उनले त प्रकाशको साक्षी बन्नु मात्र थियो। वचन हुनुहुन्थ्यो सत्य प्रकाश, प्रत्येक मानिसलाई प्रज्वलित पार्ने। उहाँ यस पृथ्वीमा आइरहनु भएको थियो। उहाँ हुनुहुन्थ्यो पृथ्वीमा, पृथ्वी बनियो उहाँद्वारै, तर पृथ्वीले उहाँलाई चिनेन। उहाँ आफ्नैहरूकहाँ आउनु, तर उहाँलाई स्वीकारमा साथ उहाँ नै हुनुहुन्छ, उहाँकै बारेमा मैले भनेको हो। म भन्दा पछि आउने उहाँ म भन्दा माथि हुनुहुन्छ, कारण उहाँ म भन्दा अघि हुनुहुन्थ्यो। उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनुग्रहै अनुग्रह। मोइजाद्वारा विधान दिइयो, अनुग्रह र सत्य आयो ख्रीष्ट येशूद्वारा। कहिल्यै कसैले परमेश्वरलाई देखेका छैनन्। पितासँग टाँसिएर बस्नुभएको एकलौटो पुत्रले उहाँको वर्णन गर्नुभएको छ। प्रभुको सुसमाचार।
प्रशंसा तपाईँलाई, हे प्रभु।
भजनमाला 97।
पिता परमेश्वरलाई ग्राह्य होस्। साँचो भक्ति, प्रार्थना र शान्तिको then तपाईँले हामीलाई दिनुहुन्छ, हे प्रभु परमेश्वर। दया होस्, हाम्रो बिन्ती छ, यो बलि अर्पणद्वारा तपाईँको ऐश्वर्य महिमाको उचित उपासना हामी गर्न सकौँ अनि यसै पवित्र रहस्यमा भाग लिएर विश्वासपूर्वक मन हृदयमा एक हुन सकौँ, ख्रीष्ट हाम्रा प्रभुद्वारा।
आमेन।
प्रभु तपाईँहरूसँग होस्। तपाईँहरू हृदय उचाल्नुहोस्। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाऊ। हे प्रभु, हे पवित्र पिता, हे सर्वशक्तिमान अनि अनन्त परमेश्वर, सदा सर्वदा हाम्रो प्रभु येशू ख्रीष्टद्वारा तपाईँलाई धन्यवाद चढाउनु साँचो, उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। किनभने आजको दिनमा उहाँद्वारै हाम्रो जीवनलाई नवनिर्माण गर्ने ईश्वरता र मानवताको पवित्र आदान प्रदान भव्य रूपमा चम्केको छ। तपाईँको यस वचन येशूले हाम्रो मानव कमजोरी अपनाउँदा हाम्रो मानव मरणशीलताले कहिले अन्त नहुने सम्मान पाउँदछ। साथै यो अनुपम संयुक्तताद्वारा हामी अनन्त जीवनको सहभागी बनाइँदछौँ। यसै कारण स्वर्गदूतहरूको गायक मण्डलीको सङ्गतिमा हामी तपाईँको प्रशंसा गर्दछौँ अनि सहर्ष तपाईँको जय जयकार गर्दछौँ। साँच्चै तपाईँ पवित्र हुनुहुन्छ, हे प्रभु, सर्व पवित्रताको झरना महान तपाईँ। दया होस्, हाम्रो बिन्ती छ, यो उपहारहरूमाथि तपाईँको पवित्र आत्मालाई शीतवस्त्र जस्तो पठाएर यिनलाई पवित्र पारिदिनुहोस्, जसमा यी उपहारहरू हाम्रो लागि हाम्रा प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा यी परिणत हुन्। उहाँलाई विश्वासघात गरिएको समयमा अनि स्वेच्छाले आफैलाई दुःखमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै यो रोटी टुक्र्याउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, "यो ल्याऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो, जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटौरा लिनुभयो अनि फेरि एकपल्ट धन्यवाद चढाउँदै कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, "यो ल्याऊ अनि यसबाट पिउ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर।
विश्वासको रहस्य प्रकट गरौँ। त्यसकारण हे पिता, जसरी हामी उहाँको मरण अनि पुनरुत्थानको स्मरण गर्दछौँ, तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कटौरा हामी तपाईँका हात चढाउँदछौँ। कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्य ठान्नु भएको छ। ख्रीष्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ।
सारा संसारभरि फैलिएको तपाईँको धर्ममण्डलीको स्मरण राख्नुहोस् हे प्रभु। अनि यिनलाई र हाम्रा सन्त पिता लियो, हाम्रो धर्मदक्ष स्टिफन अनि समस्त पुरोहितगणसँगै प्रेमको परिपूर्णतामा ल्याउनुहोस्। तपाईँकी सेविका जानुका गुरुङको स्मरण राख्नुहोस्, साथै माइकल भुटिया अनि डोमा जेनिफरको स्मरण राख्नुहोस् हे प्रभु, जसलाई तपाईँले यस संसारदेखि बोलाई आफू कहाँ लैजानु भएको छ। दया होस् तपाईँका पुत्र यीशुसँग उहाँकै जस्तो मृत्युमा उनीहरू संयुक्त भएका थिए, उहाँको पुनरुत्थानमा पनि उनीहरू सहभागी हुन सकुन्। पुनरुत्थानको आशा अँगाली चिरनिद्रामा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको दया पात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्, हाम्रो बिन्ती छ। धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य जोसेफसँग, सबै धन्य प्रेरितहरूसँग अनि युग युगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तहरूसँग हामीहरू पनि अनन्त जीवनको सह उत्तराधिकारी बन्ने योग्यका हुन सकौँ, तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ। तपाईँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा।
उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा, हे सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्माको एकतामा सर्व महिमा अनि सम्मान तपाईँकै हो, युगानुयुगसम्म। पिताको आदेशमा अनि ईश्वरीय शिक्षाद्वारा प्रशिक्षित भई हामी गाउन आँटेका छौँ।
देखि हामीलाई बचाउनुहोस्। हाम्रा दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्यालो आशाको अनि हाम्रा मुक्तिदाता येशू ख्रीष्टको पुनः आगमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सब विपत्तिदेखि सुरक्षित रहन सकौँ। हे प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, शान्ति म तिमीहरूसित छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदछु। हाम्रो पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगाह राख्नुहोस्। अनि तपाईँको इच्छा अनुसार कृपा गरी यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्।
तपाईँको आत्मासँग पनि।
हामी एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। शान्ति। हेर्नुहोस्, परमेश्वरको पाठो, हेर्नुहोस् उहाँलाई, जसले संसारका अनि हामी सबैका पापहरूको हरण गर्नुहुन्छ। धन्य हुन् ती पाठोको भोजमा बोलाएकाहरू। ख्रीष्टका देह, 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 ख्रीष्टका देह।
हामी प्रार्थना गरौँ। आफ्ना मानिसहरूलाई तपाईँले प्रभु परमेश्वर विभिन्न प्रकारले अगुवाई गर्नुहुन्छ अनि पोषण दिनुहुन्छ। तपाईँले दिनुहुने उपचारहरू उनीहरूले अहिले अनि भविष्यमा अनुभव गर्न सकुन्। साथै अस्थायी वस्तुहरूबाट उपभोग गरिने सान्त्वना पाएर पनि चिरस्थायी वस्तुहरूतर्फ गहिरो भरोसासहित निर्धक्क अघि बढ्न सकुन्। ख्रीष्ट हाम्रा प्रभुद्वारा।
छोटो एनाउन्समेन्ट। सारा दिदीको हस्बेन्ड जो बित्नुभयो, उहाँको काम 2 तारिक हो। अघि दिउँसो म गएर उहाँसँग फ्यामिलीसँग सल्लाह गरेँ, घरमै मिसा हुन्छ 10 बजी, अनि यी बेथलेहेम चर्चकै हलमा सबै कुरो बन्दोबस्त गरिन्छ। उहाँले भनेअनुसारमा यदि चाहियो भने कोहीजनाहरू भोलि आफ्टरनुन या त बेलुकातिर गएर कामहरू सघाउन सक्नुहुन्छ। उहाँहरूबाट पनि मान्छेहरू हुनेछ, तर हाम्रोबाट पनि आइदिए पनि राम्रै हुन्छ फादर भन्ने भएको छ। त्यसरी नै 3 तारिक हाम्रो डोमा जेनीको घरमा नै फेरि पनि मिसा हुनेछ बिहान 10 बजी। त्यस पछाडि हामीहरू चौतारोमा हामीहरू भेट्नेछौँ। त्यसको लागि हामीले सहायता गर्नुपर्नेलाई खानाको लागि जिम्मा दिएको छ, हामीलाई थाहा छैन। केही छ र हुन्छ घरको छैन। तलको बिसहरूले यसो इन्क्वायरी गरेर फाइन्ड आउट, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले हेल्प गर्नुपर्छ भने अब कामहरू सघाइदिनु पर्यो। त्यसले गर्दा हाम्रो पनि त्यसमा आवश्यकता पर्नेछ। दया गरी भयो भने भोलि आफ्टरनुन या त पर्सि बिहान म भेट्ने कोसिस गर्दैछु। र पनि तपाईँहरूले बिसहरूले यसो इन्क्वायरी गरेर हामीलाई झट्टै भनिदिनुहोस्। अर्को, भोलि मिसा पश्चात हामी बाहिरको बेथलेहेम गोठ, बाहिरको मात्रै बेथलेहेम गोठ मात्रै हामी क्लियर गर्नेछौँ। अरू चर्चको डेकोरेसन सबै यतिकै रहनेछ टिल एपिफनी, मतलब प्रभु प्रकाशको चाडसम्म हामीले राख्नुपर्ने हो। तर अब भोलिदेखि प्रायः कोही पनि हुँदैन। एभ्री डे बिहान र बेलुका हामी त्यो गोठहरू निकाल्नुपर्छ, विशेष गरी स्ट्याचुहरू निकाल्दै फेरि राख्नुपर्छ, किन चोर्ने डर हुन्छ भनेर हो। त्यसले गर्दा भोलि चाहिँ युवा भाइलाई भन्दैछु, आफ्टर the मास हामी बाहिरको ग्रोटोको अगाडिको क्रिब चाहिँ हामीहरू क्लियर गर्नेछौँ। अरू यो सबै डेकोरेसन यतिकै रहनेछ टिल सन्डे। यो आउँदो आइतबार चाहिँ प्रभु प्रकाशको पर्व चाड हो, त्यो दिनसम्म यो डेकोरेसन रहनेछ। आउँदो आइतबार मिसा पश्चात हामी सबै डेकोरेसन पनि हटाउनेछौँ।
प्रभु, भोलि बिहानको मिसा बलिदान 9 बजी हुनेछ। अनि तपाईँहरू सबैलाई पल्पित फादर जेरार्डको तर्फबाट पनि अनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू सबैलाई once again Merry Christmas.
Merry Christmas.
अनि नयाँ वर्षको उत्सवमा तपाईँहरू सबैलाई once again prosperous and happy New Year.
Happy New Year.
2026. प्रभु तपाईँहरूसँग होऊन्। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरू सबैलाई प्रचुर मात्रामा आशिष प्रदान गर्नुहुन्। ख्रीष्ट बलि समारोह समाप्त भयो। ख्रीष्टको प्रेम अनि शान्तिमा अघि बढ्दै जानुहोस्।
भजन पृष्ठ सङ्ख्या 162।
महिमाको बिन्ती। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। यीशुको अति पवित्र हृदय, कन्या मरियमको निष्कलङ्क हृदय, धर्मी जोसेफ, सन्त पिटर अनि पौल, धर्मी थोमस, हाम्रा सबै रखवाल दूत अनि सन्तहरू, शान्तिकी रानी, बिदा भएर गएका विश्वासीहरूका आत्मा ईश्वरको दयाले शान्तिमा विश्राम गरून्। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा।